हजुरको परिचयसहित केही यो तालाबन्दी सम्बन्धी बताइदिनुहोस् न।
खास गरी म यस स्वास्थ्य व्यवसाय समन्वय समितिको संयोजक र म personally Medical Laboratory Association of Nepal मेलाङको केन्द्रीय अध्यक्ष।
सबैले गर्नु।
हामीलाई यो नेपाल स्वास्थ्य व्यवसाय परिषदमा देखिएका विकृति र विसङ्गतिहरूलाई निराकरण गर्दै यसको भूमिका र गरिमामय काउन्सिल बनाउनको लागि हामी विगत लामो समयदेखि यसको बाधकको रूपमा रहेको ऐन संशोधन गर्नको लागि हामीले पटक पटक ध्यान आकर्षण गराउँदै आएका थियौँ, जसको फलस्वरूप स्वास्थ्य मन्त्रालयले उसको निर्देशन दिएर एउटा ऐन संशोधन सम्बन्धी कार्यदल गठन गरेको थियो र त्यो कार्यदलले आफ्नो प्रतिवेदन विभिन्न यो स्वास्थ्य व्यवसाय परिषदका पूर्व अध्यक्षहरू, विज्ञहरू, पदाधिकारीहरू लगायत स्वास्थ्य क्षेत्रमा कार्यरत विभिन्न सरकारवाला सङ्घ संस्थाहरू सँगको निरन्तर छलफल र अन्तर्क्रिया पश्चात ऐन संशोधनका पछाडि रहेका औचित्यतासहित हामीले पास यो ऐन संशोधन गर्नुपर्छ भनेर एउटा कार्यदलले प्रतिवेदन बुझाएको थियो। त्यसमा त्यो बुझाएको हामी 2 महिना बितिसक्दाखेरि पनि अहिलेसम्म त्यसको कार्यान्वयन नभएको र पटक पटक हामीले लिखित र मौखिक रूपमा ध्यान आकर्षण गराउँदाखेरि पनि मन्त्रालय र यो स्वास्थ्य व्यवसाय परिषदले कुनै पनि किसिमको समस्याको समाधानतर्फ अगाडि नबढेको कारणले गर्दा आज हामी बाध्य भएर यो तालाबन्द गरेका छौँ। आज हामीले पूर्ण यो स्वास्थ्य व्यवसाय परिषदको मूल गेटमै तालाबन्दी पनि गर्न सक्थ्यौँ, तर एक हिसाबले एउटा चाहिँ अध्यक्ष र रजिस्ट्रारलाई को कार्यकाल मात्रै तालाबन्दी गर्दाखेरि थप प्रेसरको लागि हामीले यो गरेका छौँ। र अझै पनि अब अहिले 2 बजे मन्त्रालयमा वार्ताको लागि हामीलाई बोलाइएको छ र यदि त्यहाँ गएर पनि अब यो समस्याको समाधानतिर चाहिँ उन्मुख भएन भने हामी पूर्ण तल मूल गेटमै तालाबन्दी गरेर यहाँको यसलाई चाहिँ चरणबद्ध अर्को थप आन्दोलन चर्काउँदै जाने घोषणासहित हामीले यो तालाबन्दी गरेका छौँ।
ए हस् हस्, अबको स्टेप भनेपछि
अबको स्टेप भनेको हामी एउटा मन्त्रालय जाँदैछौँ, मन्त्रालय गएर त्यहाँ के हुन्छ वार्ता हामी हेर्छौँ।
हजुर,
यदि यो सम्बन्धित पक्षले अलिक गम्भीर भएर समस्या समाधानतर्फ अगाडि बढ्यो भने हामी यो ताला त्यही अनुसारले खोलेर एउटा सेवा सुचारू गर्नको लागि, किनभने हामी सेवाग्राहीप्रति त्यस्तो चाहिँ अन्याय होस् अथवा उनीहरूलाई उहाँहरूलाई चाहिँ कठिनाइ उत्पन्न होस् भन्ने हामी कदापि चाहँदैनौँ। किनभने हामी यहाँ यस परिषदमा दर्ता हुने 1 लाखभन्दा बढी जनशक्तिहरूको प्रतिनिधित्व गर्दै हामी यहाँ उपस्थित भएका छौँ भने उहाँ यो सेवा प्रवाह गर्न हामीलाई सेवा प्रवाहमा अवरोध उत्पन्न गर्न हाम्रो रहर नगर्ने एउटा बाध्यता हो। यदि त्यहाँ वार्ता सकारात्मक ढङ्गमा अगाडि बढ्यो भने हामी ठिक छ, आज हामी ताला खोलेर कार्य सुधार गर्छौँ, भएन भने मूल गेटमा तालाबन्दी गरेर हाम्रो थप आन्दोलनका कार्यक्रमहरू देशभरिबाट साथीहरू कताको यो हकहितका लागि हाम्रो साथीहरू यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूको उपस्थितिमा थप आन्दोलन तर्काउँदै जानेछौँ।
हस् हस्, thank you, धन्यवाद।
धन्यवाद।